लाग्यो।
रेड फ्ल्याग गरेको म रेड फ्ल्याग भयो भए मेरो नाम के हुन्थ्यो थाहा छ?
रेडु हुन्थ्यो।
नाइ।
Red chilli.
जे पाइले अघि नै एउटा रेड फ्ल्याग रेड फ्ल्याग गर्छ गाइस। मेरो रेड फ्ल्याग भयो भए मेरो नाम के हुन्थ्यो थाहा छ?
बोका।
होइन।
मलाई नि आउँछ जी छन्त मतिना भन्नु, तर त्यो भने के हो त्यो थाहा छैन। के हो त्यो भने? मेरो नाम के हो? के हो त्यो भने?
हाइज्याक हान्थ्यो गाइस, हाइज्याक
धेरै त बिरामी हुन्छ कि धेरै खानु हुँदैन कि दाइ। तर म सँगसँगै मर्नुपर्छ दिन्न।
खाइरहेको थिएँ मजाले। आयो। हाइज्याक गरिदियो। तिमीले पारेको अन्डा होइन, त्यो अलि उनै छ, खैरो छ।
म त गु पार्छु।
होइन, उल्टो समातिरहेको छ तिमीले, त्यो स्लिप त हुँदैन। तर मैले सिकाइदिएछ गाइस।
एउटा क्युएनए भिडियो बनाउनु पर्ला। क्युएनए।
के भने?
होइन।
रजु रोको रे गाइस मुस्ताङमा, किन रोको?
म रोकको होइन।
हो, यसले भनेपछि हो, यसले भनेपछि हो, यसले भनेपछि हो, किन रोको?
म रोकको होइन।
मैले स्पोन्सर गरिदिएको गाइस रजुलाई।
Thank you.
यो चाहिँ
पानीपुरी खान आएको, पानी पर्यो। अब के गर्ने हो ताचेर?
च्वास्सै होला।
बाहिर खाएको चाहिँ मलाई डाइरिया हुन्छ क्या।
Welcome to our च्यानलका welcome to our vlogs lives होइन।
खतरा खतरा मर्च आउँछ।
खतरा खतरा मर्च निकाल्नुपर्छ guys. 3, 2, 1।
Fast and furious upload होस् भनेर गाइज अपलोडिङ गर्न यहाँ टक्क राउटरतिर ल्याएर राख्दैछु।
Welcome to National Geographic Channel. Very very good morning guys, welcome back to my channel again. आज भेरी भेरी गुड मर्निङ किन भन्दा गाइज आज 6 पनि बजेको छैन। हिजो बेलुका पनि घर आउनु साथ खाना खाएर पल्टिन साथ बुस भ्लगहरू डाउनलोड गर्नेदेखि लिएर केही नै छुँदै छोइएन, निदाइहाल्यो। अनि आज चाँडै नै उठ्यो, अब फ्रेस भइसक्यो। अनि त्यसपछि अझ पनि 6 बजेको छैन, क्लास चाहिँ 7 बजे हो होइन। अनि आज चाहिँ एकदम एकदम बिहानवाला सिन गाइज, अलिकति कस्तो भने ढप्प त ढप्पै छ होइन, तर यो घाम भर्खर लागेको वाला सिन अनि चराहरू कराइरहेकोदेखि लिएर एकदम रमाइलो छ भ्यू अहिलेलाई नि। अहिले माथि गएर पनि देखाउन गाइज, त्यो चाहिँ केही छैन। चराहरू पनि बिहान अब यो बिहानको टाइममा चाहिँ मजाले कराइरहेको हुन्छ सबै चराहरू। अझै गाइज 3-4 बजीतिर मजाले कराउने, यो कु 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 गर्नेवाला त यस्तो कु, अनि त्यसपछि कु कु गर्नेवाला त्यो 4 बजीतिर त यत्रो ठुलो स्वरले कराउँछ। तर अब निद्रा हुन्छ थाहा हुँदैन, केही गरी बिउजाइरहेछ भने चाहिँ खतरा ठुलो स्वरमा कराइरहेको हुन्छ 4 बजे 5 बजीतिर। अनि अहिले नै हल्का फुल्का हल्ला चाहिँ छ चराहरूको। रमाइलो छ नि गाइज, वातावरण रमाइलो छ, नेचर भने नेचर हो नि होइन, जे भयो नि अनेक चराहरूको हल्ला, टक्क फ्रेस वातावरण, स्वस्थ हावा, लोकल खानपिन। भेन्टा गाइज ऊ यहीँबाट आएर हो खानामा दिनदिनै। चिप्ले भिन्डी पनि यहीँ फलेको छ, सुगादेखि लिएर कुकुदेखि लिएर सबै यहीँ छ guys. Welcome to National Geographic Channel. हजुरहरूलाई फेरि पनि स्वागत छ गाइज मेरो युट्युब च्यानलमा। आजको दिन के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोला, धन्यवाद। यो चाहिँ गाइज अहिले बिहान कति छ, अहिले झन्डै झन्डै 6:30 हुन लागिसक्यो। अब एकछिन यसो भ्लग नै डाउनलोड गरेर बसेँ होइन। अनि त्यसपछि सफाइ सफाइ छ गाइज, छिमेकी यहाँ हल्ला गर्दा। अनि यसरी देखायो भने त अझ मजाले देख्छ नि। उतातिर हिमाल नै देखिरहेको छ गाइज, यो हिमाल है, यो हिल भयो होइन। अनि यतातिर चाहिँ हिमालहरू हो, टक्क लगाएर जाडो महिनामा चाहिँ सेतो हुन्छ हिउँ परेपछि। अलिअलि हिउँ मात्रै छ अहिले चाहिँ, ढुङ्गै छ होला चट्टान, तर त्यो नि हिमाल हो। त्यसपछि यहाँबाट लाइन नै यो हिमालय हिमाल हिमालय हिमालय, यो हिल पछाडिको यो चाहिँ टियु स्टेसनको ग्राउन्ड गाइज, टियुको ग्राउन्ड अनि हिल, अनि त्यसपछि ट्याक्कै हिमाल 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 हिमाल, यो पुरा लाइनै हिमालै हिमाल चाहिँ छन चाहिँ। त्यस्तो साह्रो क्लियर चाहिँ भएको छैन, तर क्लियर हुँदैछ गाइज बिस्तारै। घाम पनि मस्त लागेको छ, चराहरू कराउँदैछ, सिन त बबाल हो नि यहाँको। टक्क लाएर वाइड एङ्गलमा हेर्ने हो भने अझै च्वाच्च लाएर जुइँ। अझ बिहान बिहान फ्रेस फ्रेस 6 बजेको सिन गाइज यो चाहिँ। के छ तिमी, के छ, के छ, किन किन के को हल्ला, के को हल्ला, के को हल्ला?
छिमेकी पनि धेरै पछि भेट हुँदैछ गाइज। अब अँध्यारै देखिरह होला होइन, के छ ठिकै छ। तर यस्तै चराहरू रमाइलो रमाइलो छ, सुगादेखि लिएर अनेक छ। भाउ भाउ ट्याउ ट्याउ सुई सुई, उता कुकु कुकु पनि चल्दैछ टाढातिर अलिकति। त्यो चाहिँ अडियो टिप्यो कि टिपेन। अब चाहिँ गाइज अब चाय खाँदै थिएँ म गाइज, चायसँग भ्यू रमाइलो गाइज। अब चाहिँ क्लासतिर जाँदैछु गाइज।
गाह्रो गाइज गाह्रो। मैले त हेलमेटबाट क्यामेरा निकाल्नै बिर्सेछ। अब रेकर्ड भएको भए थियो होला अघिदेखि, ब्याट्री डाउन भइसकेको रहेछ। रेकर्ड गर्नु लागेको त रेकर्डै नभएर हेलमेटमै छोडाएको छ क्यामेरा नि, एकछिन त खोजे खोजेँ। अनि गाइज आज बिहानदेखि ब्याक टु ब्याक दुइटा क्लास भ्याएँ। अहिले चाहिँ 9 बज्दैछ, 9:30 नै बज्दैछ। अब फेरि अर्को क्लास जाँदैछ। आज बिहानदेखि ब्याक टु ब्याक क्लास हुँदैछ, दिउँसो नि हुन्छ होला। आज टोटलमा चाहिँ आज चाहिँ 6वटा हुन्छ कि हेरौँ गाइज क्लास टोटल। अब चाहिँ कोलोनीतिर लाग्दैछ गाइज। गाह्रो गाइज, व्यस्त छ नि, कामै काम छ। अब भ्लग त्यो के डाउनलोड गरेर मात्र भ्याएँ, अब त्यो छुन नि भएको छैन। अब त्यो अब आज झन् ढिलो हुन्छ कि के हुन्छ हेर्नै पर्छ गाइज, गाह्रै छ आजको गाइज। आजको लागि चाहिँ मैले कन्टेन्ट बारीबाट खोजेर ल्याएको छु सिधै होइन, कागती बारीकै यो फ्रेस फ्रेस हो, अहिले काटेर पनि भ्याइसकेँ मैले। आजको च्यालेन्ज चाहिँ गाइज नो रियाक्सन च्यालेन्ज। निम्बु खाने, मुख नबिगार्ने, जसले मुख बिगारेन त्यसले जित्यो च्यालेन्ज। हामीसँग यहाँ पार्टिसिपेन्टहरू धेरै छ। सुरु चाहिँ हामी पूर्ण दाईबाट गर्दैछौँ। रेडी? म पनि त्यसो खतरा मान्छे त होइन, हेर्नु होइन।
निचार्नु पर्यो,
गुवामा खाने, सुक्खा चपाउने, सुक्खा पार्ने अनि निकाल्ने,
चपाउने, ननिचार्ने आफूले।
मुखमै निचार्ने मिलिहाल्छ नि।
ए ट्राई गर्ने हुन्छ।
हाफ ल ल है त गाइज, सुरुवात यो च्यालेन्ज पूर्ण दाईबाट। अरू कोही एनिवान एकैचोटि पार्टिसिपेट गर्ने? अब तिमीले पार्टिसिपेट ल
इजी हौ, इजी।
ल ल ल ल, तिनजनै भयो गाइज।
इजी नै हो,
अब कागती खाने,
के भयो?
नो रियाक्सन रे।
गुवाममै पुरा निचारेर भित्र सुक्खा निकाल्ने, नो रियाक्सन च्यालेन्ज।
इजी। एकछिन है, पहिला पानी खान्छु, मुखै सुक्खा छ।
म पानी खान्छु एकछिन ल,
म नि खाने, म नि खाने, हामी खाने। मौकामा चौका गाइज, कसको खाएन खाइदिएँ मैले।
सबैले खानु। ओके,
ल है त, 3 2 1।
म त निल्दै
मैले नि
because it's organic, no reaction,
निल्यो निल्यो भने त अब त्यो निचारै हो कि होइन थाहा हुँदैन।
no reaction. बरु लाइटले गर्दा चाहिँ आँखामा रियाक्सन आउला जस्तो भयो।
ल वान मोर,
ठिक छ, अब आउला आउला जस्तो भइरहेको छ है।
Easy man, easy.
3 2 1। त्यो निकाल्ने, यस्तो निचारेर यस्तो निकाल्ने, त्यो घप्पै निल्दैन, निल्दैन निल्दैन कहाँ कागती सुक्खा निकाल्नु।
ल ल ल ल ल ल, अनि निल्नलाई पनि त चबाउनु पऱ्यो नि त मजाले।
एडमा देखिरहेको थिएँ इन्स्टामा, ब्लू पनि थियो त नि।
इजी।
ए ल गाह्रो गाह्रो। ओ रियाक्सन आयो, रियाक्सन आयो, आयो आयो, अलिअलि आयो। ल थर्ड खोइ निकाले खोइ।
फेरि
अँ
मैले देखाएर फेरि खाएको।
यहाँ राख न, फेरि खाउ न ल।
यस्तो मिठो छ बोक्रा अर्ग्यानिक।
अब देखिन्छ
के त्यो त अब त्यो कागती खाएर पो रियाक्सन आउनु पर्ने
ए त्यसलाई भलै भएन नि त्यो त।
आँखाको रियाक्सनबाट थाहा हुन्छ।
हो, अझै कडा हुन्छ।
ल उहाँ त्यो लास्ट है।
हो 3 2 1।
खै लाइटर चल्दैन सुनिल दाइ, लाइटर चल्दैन, ए लाइटर चल्दैन छवि।
या
यसो त गाइस कागती पहिला सिद्धिन्छ, अलिक कडा कडाइ मान्छे पऱ्यो जस्तो, तर अलिअलि गाह्रो हुँदैछ बिस्तारै।
हामी कडा छौँ नि त, त्यही भएर।
ल सानो सानो डोज
आएन के खानेहरू अझै
होइन, रियाक्सन निस्क्यो कि हार्यो भन्ने गेम थियो क्या, सोचेको थियो। अब मान्छेहरू नै कडा परेछ, कागती सिद्धिन्छ।
This is too easy man.
अरूहरूलाई पनि दिनुपर्छ। छ अरू?
छ छ ल दुइटा दुइटा, ल दुइटा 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 वाम वाम खाऊ न,
ओहो, कागती मात्रै खाएर सबै बोसो मात्रै घट्छ यार।
कागती मात्र खायो आज। अँ गाइस सबजना स्लिम हुनुभयो,
अलिअलि बोसो त चाहिन्छ मलाई।
दुई दुई पिस पूर्ण त अलिकति देखेन जस्तो।
इजी हौ, इजी।
ए जन यहाँ दर्शकबिनहरू यहाँ बढिसक्यो गाइज।
खाना खायो? एक्लै खायो? अनि म नि खान्छु भने मासु भात।
It's easy. Easy.
केटाहरूले त कागज सिधाउनु भयो त, तर गाह्रो गाह्रो चाहिँ हुँदै गइरहेछ।
कसलाई?
आँसु पुस्नु रे।
जिब्रो पो कस्तो कस्तो भएर आएछ, अलि पोले पोले जस्तो हुँदो रहेछ कागती धेरै खायो भने।
अलिक पोले जस्तो हुन्छ,
नुन पनि थप्ने
एसिडिक भइहाल्छ नि।
मलाई भयो।
भयो। पुनः त आउट,
म आउट, मलाई लास्ट गाह्रो भयो।
गाह्रो त मलाई पनि भइरहेछ। पख न तिमी पनि के साह्रो र
रियली?
मेरो
प, तिमी अर्कैसँग च्यालेन्ज गर्ने।
होइन, च्यालेन्ज होइन,
सित्तैमा कागती खाइरहेछ गाइस।
दाँतै दुख्यो, चिसो भयो।
ल है त अब हेर म
मेरो कन्टेन्ट हिजो आइसक्यो।
यो चाहिँ ठुलो चाहिँ मलाई।
बिजनेस। ल ल म एउटा आधी खान्छु नि त।
नुन रे, नुन रे, ल।
ल प प प प किन हो
ए नुन हाल्नु न हौ, रियाक्सन हुन्छ।
रियाक्सनको लागि त नि।
गाह्रो हुन्छ? नुन हाल्यो भने गाह्रो हुन्छ। ल गाह्रो बनाइदिउँ न त, म ठुलै खान्छु बरु।
गाह्रो होइन, त्यो हेल्थलाई गाह्रो हुन्छ।
ए
ए उता नुन कम गरेर हो क्या? होइन होइन,
कहाँ कम,
थोरै
नुन कम होइन, नुनले चाहिँ म कम गरिरहेको छु। इजी हो।
कस्तो कामै नलाग्ने हो यो त।
This is pink salt है फेरि।
उहाँभित्र छ।
फ्यान्सी पिपुल्स अबि। ल ल सानो होला तिमीलाई हाइट अनुसारको। चियर्स।
दाँत देखियो आएर। Nothing matters.
यसरी खाएको क्या, मलाई खानु
Nothing happen.
म नि कडा रहेछ त अलि। अब त्यो घाउसाउ कहाँ कहाँ के के छ सबै फिल हुन थाल्छ कि अलिअलि भित्रभित्रको। त्यो रियाक्सनै आएन, मजा आएन, मजा आएन।
मजा आएन।
तर गाह्रो चाहिँ गाह्रो भयो मलाई नि। कागज धेरै खान गाह्रो हुँदो रहेछ
यो च्यालेन्ज the wrong person.
हो। ल तिमीले जित्यो, तिमीले एउटा कागज फ्री। रियाक्सन चाहिँ आएन त्यस्तो साह्रो है। अलिक कागती खान नसक्ने मान्छेलाई गर्नुपर्ने हो।
के भन्दाखेरि मलाई टाउको पनि दुखिरहेको थियो, ठ्याक्कै ठिक भयो जस्तो लाग्यो। Thank you so much.
अब चाहिँ मलाई भित्रदेखि अर्कै फिल हुन थाल्यो।
कसलाई च्यालेन्ज गर्ने?
अघि रमाइलो भयो गाइस है। उतापट्टि चाहिँ ड्याम कि ड्याम खाइदियो। ल दुई दुई पिस धेरै नै होइन, अब रिस्क पनि लिन्न। ल रजु र सञ्जय च्यालेन्ज भन्दा नि दुइटा खाँदाखेरि रियाक्सन आउँछ कि आउँदैन। अनि मैले नुन पनि अलिकति थपिदिएको छु गाइस मसालादार गर्नलाई। दुई पिस,
एकैचोटि दुई पिस होइन,
ए एउटा एउटा गरेर दुई पिससम्म के रियाक्सन आउँछ कि?
यो बोक्रा पनि टोक्नु पर्ने।
अँ ग्वाममा खान, ग्वाममा खाएर मजाले चपा। मलाई रज्जुको रियाक्सन आउँछ कि जस्तो लागिरहेको छ।
Stop. Do you miss me, guys? I miss you too.
निकै छ यार।
के हो गाइस, कागती खाएपछि त मुख बिगार्नु पर्ने हो मान्छेले। यहाँ सबै जङ्गली परेछ क्या।
Duplicate चाहिँ।
अँ अर्को छ एक मुठी खाने। यसले त खाएको खाएर त्यो बिचको पार्ट जुन चाहिँ काटेको थियो त्यो सबै यसकै ड्रिङ्कमा हालिदिएँ मैले।
मिठो छ, रिफ्रेसिङ।
ल ल अलिक जलन जलन कागती धेरै खायो भने जलन जलन फिल हुँदो रहेछ। मेरो पेटसम्म नै हुँदैछ अब बिस्तारै। पूर्ण दाइ कस्तो हुँदैछ साँच्ची?
अँ जिब्रो रन भइरहेको छ।
Run run run.
त्यस्तो हुँदो रहेछ कागती धेरै खाँदाखेरि। आज एक्सपिरियन्स भयो।
मलाई चाहिँ केही भएको छैन, मलाई चाहिँ फ्रेस भइरहेको छ टाउको दुखेको।
अहिले टाउको देखिरहेको ठिक भएछ झन्।
झन् त्यो नुन हालेर क्या नितुवा खा जस्तो भयो।
यो यिनीहरू त झन् खाइदिइरहेछ। यहाँबाट लान चाहिँ पर्ने भयो जस्तो, यहाँ राख्न चाहिँ नहुने भयो जस्तो। आज चाहिँ गाइस चिकन बिनाको छ स्यान्डविच, चिज स्यान्डविच। अब यसो बर्ड फ्लूको हल्ला छ, अभोइड नै गरौँ न भन्ने हिसाब हो। कफी होइन त्यो कागती हो अघि प्याकिङ गरेर खाएँ ल। अघिको च्यालेन्ज त फुस भयो गाइस यहाँ आएर। अब भोलि फेरि एक प्याकेट बुक आउनुपर्छ कागती।
के भने अब यो नदेखेर कागज भन्ठाने त होइन।
आज गाइस बल्ल 12:30 बजे भ्लग एडिटिङ सुरु हुँदैछ। फेरि 1 बजे नि क्लास छ। आज अब भ्लग चाहिँ एकदम जहाँसम्म मलाई लाग्छ एकदम ढिलै हुन्छ गाइज। अब कति बजे अपलोड भयो भन्ने कुरा त तपाईँले हिजै थाहा पाइसकेको हुन्छ होइन त? हुन त अब त्यही पनि आज ढिलो, अब क्लासहरू गरेर यसो क्लासहरू गरेर ढिलो भइरह्यो। अब ठ्याक्कै एउटा फिक्स टाइम राख्ने भनेर अलिक गाह्रै छ। अब झन् गाह्रो हुँदैछ, क्लासहरू बढ्दैछ। अलि धैर्य त राखिदिनु होला गाइज। धन्यवाद। खाएँ ल, गाह्रै छ। फाइनली गाइज, फाइनली हाम्रो Swikriti ma'am is back to gym. Welcome to my channel. उहाँ चाहिँ मेरो एकदम अगाडिदेखिको क्लाइन्ट हुनुहुन्छ, वर्षौँ अगाडिदेखिको।
Thank you.
बिच बिचमा गायब हुनुहुन्छ, कहिले घुम्न कहिले जस अनेक काममा। उहाँ बिजनेस वुमन पनि हो होइन। अनि एकचोटि त्यो एकचोटि होइन, दुई तिनचोटि नै गरिसकेँ होला मैले प्रिन्टिङ। त्यो लुगाको पनि उहाँको बिजनेस छ होइन, गार्मेन्ट्स सार्मेन्टको, अनि त्यहाँबाट प्रिन्टिङ गरेर ल्याएर जिममा बेचेर त्यस्तो नि गरेर छ। हामी फेरि गर्छौँ होला त्यो चाहिँ एक लट गर्मीको फर्स्टमा जिममा गर्छौँ। अब मर्चहरू पनि गर्ने हो नि बिस्तारै।
गर्ने हो नि। खतरा खतरा मर्च आउँछ।
खतरा खतरा मर्च निकाल्नुपर्छ गाइज। ल यो बारेमा पनि बिस्तारै कुरा गर्दै गरौँ ल। अब चाहिँ गाइज एकछिन एकछिन भन्दा नि अब टाइम लाग्छ, अलिक क्लास बढ्दैछ। अब भ्लग अघि एडिटिङ गर्नलाई एकछिन छोकोमा त थिएँ, अब फेरि यस्तै हो, अब यस्तै हो, अब यता नि गर्नु पऱ्यो उता नि गर्नु पऱ्यो। आज पनि भ्लग ढिलै हुन्छ गाइज।
अब ब्याक टु वर्क।
अब ब्याक टु वर्क। ल गाइज, हामी एक्सपर्टको एडभाइस अनुसार यहाँ एक्सपर्ट पनि यहीँ हुनुहुन्छ, त्यसैले आज मौका पारेर हामी यहाँ लाइभ जाँदैछौँ छिट्टै। अब नेक्स्ट गर्छौँ आजदेखि लाइभ पनि गाइज। भ्लग एडिट गर्नु चाहिँ बाँकी छ अझै नि, आज त रात पर्छ होला भ्लग आउँदाखेरि। ल माइक पनि रेडी। ओके अन्जिता राईजी, हाम्रो फर्स्ट टाइम एभर भ्लगमा फर्स्ट टाइम कमेन्ट गर्नुभएको र फर्स्ट टाइम आउनुभएको अन्जिताजी, विमला तिवारीजी, हेलो हेलो।
ल
ए भ्लग भन्न आयो लाइभमा गाइज, युट्युब लाइभमा। Yes guys, James is Christian.
छवि भाइको भुटानको भ्लग हेर्दैछु, Bhutan घुम्न जानु मन लाग्यो नि रे।
So guys, we are live. Welcome to our channel का ए welcome to our vlogs lives होइन। हाम्रो यहाँ सबैजना डेली भ्युवर्सहरू आइरहनु भएको छ भ्लगमा पनि। मार्केट चाहिँ अलिकति बढाएको थियो, अहिले फेरि घटेछ। विमलजी, गीताजी, डाइनाजी अनि हाम्रो ओसिनजीहरूदेखि लिएर सबैजना आउनु भएको छ। के भयो?
जेम्स क्रिस्चियन हो रे। हो, यो भ्लगिङ उल्टो भयो होला सायद, तर मलाई मतलबै छैन।
यस,
पानीपुरी खान आएको, पानी पर्यो, अब के गर्ने हो ताचेर। स्काई चाहिँ लास्टै क्लियर छ, त्यही पनि पानी छिटाइरहेको छ। किन किन भन् त? एन्टी लाइटै दिँदैन काहीँ।
किनभने गाइज आज हामी लाइभ बस्यौँ first time, for the first time. अनि पातर पातर बोल्ने भइसक्यो, अनेक चटक भइरहेछ।
तर होइन, छवि, you need skin care के धेरै नै।
माइक अनै छैन
माइक अन छैन त, ठिकै छ, ठिकै छ, नो प्रब्लम।
तर आवाज आउँछ होला होइन, तर घ्यारेर गरेर हुन्छ, अन गर्दा पनि राम्रो।
तर you need a skin care. हेर्दा तेरो स्किन कमेन्ट गरिदिनुहोस् त छविलाई स्किन केयर चाहिन्छ कि चाहिँदैन भनेर।
म चाहिँ गाइज
मस्ट निडेड हो यो चाहिँ छवि।
तपाईँहरूलाई याद होइन गाइज, मेरो भ्लग एडिट गर्दा गर्दै गर्दा गर्दै मलाई नै भोक लाग्छ कि खाएको थिएँ भने यहाँ एडिट गर्दै थिएँ म होइन। हामी चटपट लिन आउँदा नि यहाँ पर्खेर बसिरहेको छु, उसलाई चाहिँ खाना हतार भइसक्यो। एडिट गर्दा गर्दै मैले खाएको थिएँ, मलाई नै भोक लागेको जस्तो चाहिँ हुन्छ गाइज, गाह्रै छ।
आज हामी के खानु पर्ला है खाजामा?
ए चटपटे खाजा होइन आज,
अनि यो त सानो
स्न्याक हो, एपिटाइजर। हामी चाहिँ हाम्रो दिदीकोमा आएको छौँ फेरि गाइज। हामी फर्स्ट फर्स्टमा खाएको थियौँ यहाँ, हजुरलाई याद छ भने। उहाँले चाहिँ चटपटे पानीपुरी बेचेरै होइन, चटपटे पानीपुरी बेचेरै आफ्नो छोरीलाई पढाएर नर्स पढाएर नर्स बनाएर राख्नुभएको छ।
छोरा इन्जिनियर।
छोरा इन्जिनियर र गाइज, त्यसले भने तँलाई नि चटपटे बना भनेर। खालि कम्प्लेनहरू मात्रै गर्छ, यो यस्तो भयो त्यो यस्तो भयो। अब यो कम्प्लेन गर्ने मान्छेले अब आफै ट्राई गरेर बनायो भने त कति राम्रो बनाउँछ होला। त्यही ट्राई गरौँ भनेको शनिबार आएन गाइज, गाह्रै छ। अब छिटै कुनै दिन ट्राई गर्नुपर्छ यसले बनाएको नि।
होममेड चाहिँ खान धेरै कति धेरै सकिन्छ क्या।
अँ गाइज,
मलाई जे कुरा पनि होममेडै हो कि बाहिर खाएको चाहिँ मलाई डाइरिया हुन्छ क्या त्यो
मलाई पनि घर बनाएकै मनपर्छ, मन पराएको त। मलाई चाहिँ पच्न चाहिँ पच्छ गाइज, पच्न चाहिँ पच्छ, मेरो पाचन शक्ति बलियो छ। अब हामी चटपटे पानीपुरी कुर्दैछौँ, भ्लग एडिट गर्दैछौँ। धन्यवाद।
सिधै सिधै उठाउनुपर्छ कि अब नै मलाई टन्सिल भइरह, टन्सिल भएको मान्छे यस्तो खाना आइरहेको छु म यहाँ।
पिरो भइसक्यो गाइज मलाई अहिले। हजुरहरू पनि गाइज भैँसेपाटी एरियातिर हुनुहुन्छ भने यो पुलिस स्टेसनको साइडमा ठ्याक्क ओपोजिटमा छ हामी खाने ठाउँ।
हाल्नु न त्यसमा।
अमिलो, अलिअलि पिरो मिठो च्वास्सैवाला।
अब बस्न
ल यसरी बस्यो ल।
गरेर बसेँ क्या
जेलमा हाने गाइज, म जेलमा
जेलमा।
जेल
हाल्नु।
अलिक पिरो भयो। अघि बिहान गाइज कागती खाएर होला मुखै छिल्ला जस्तो भइरहेछ, पिरो खान सकिँदैन,
मजा आयो खाँची।
यस्तो वाइँ भइरहेछ नि मेरो मुख गाइज। त्यो बिहानकोले छालै छिल्दै जस्तो धेरै खाएको छ कम्पिटिसनको नाममा। केटाहरू त्यस्तै तगडा।
छालै उक्काइदियो, सबतिर बर्न भइरहेको छ। पूर्ण दाई अब ए म च्यालेन्ज गरेँ पहिला त्यत्रो कागती खायो, तिन चार चार पाँचवटा खायो होला सबैले, छालै गयो मेरो सायद। चटपटे पानीपुरी खाने अनि औषधि खाने गाइस। कपी चाहिँ नगर्नु है, हामीले गरेर केही नि स्टन्टहरू जस्तो हामीले गर्ने चिजहरू दिँदैन। अनि कागती खाएको नि त्यस्तो कागती खाएर छिल्छ भनेर थाहा छैन गाइस मलाई, छाला छिलाएको छ जस्तो भित्र अलिअलि यस्तो पिरो भयो एकैछिनमा कस्तो वाइँ भयो क्या। अघि नै घाउमा घाउमा टाइपको पनि भइरहेको छ, छिला जस्तो छालै उकाइदा जस्तो। कागतीले त्यस्तो नै हुँदो रहेछ गाइस, हुन त एसिडिक चिज हो, झन् फास्ट बोल्ने बनायो त अब यो पिरो नि मिक्स भएपछि त कागती पनि धेरै धेरै खानु नहुने रहेछ, अझै थाहा पाएँ च्यालेन्ज गरेर। ह्याप्पी गोरिल्ला गाइस, केरा नि खाछ, चटपटे नि खाछ, खुसी भएको छ, पाइन्छ म त भनिदिन्छु गाइस।
3:30 बजे ठ्याक्क मिटिङ छ।
के चाहिँ?
3:30 बजे म आएर गइहाल्नुपर्छ मिटिङ।
के चाहिँ? मिटिङ छ तेरो?
यस।
अबि के हो, जङ्गल सफारीको मिटिङ हो अरे कि?
Better than that one. Coming soon.
हो एडभेन्चर हो। ल गाइस ल, र अब रजुको भ्लग त आउँदैन, हाम्रोमा नि हुँदैन होला त्यो। जाँदैछ यो अब एडभेन्चर सेडभेन्चर, यहाँ चटपटे हुँदैछ, पोको पारेर ल्याइयो।
अस्ति एडभेन्चर गएर आयो त।
त्यसमा
अस्ति एडभेन्चर गएर आयो त।
के एडभेन्चर?
मुस्ताङ।
रोटी मुडी मुस्ताङ। मलाई लगेन गाइस, म पनि भ्लग बनाइदिएँ।
Mustang was beautiful. Snowfall भएर न त भए त
रोएर पनि आएको क्या फेरि।
के भयो रोको? किन रोको रजु? रजु रोको रे गाइस मुस्ताङमा, किन रोको?
म रोको होइन।
हो हो हो, यसले भनेपछि हो, यसले भनेपछि हो, यसले भनेपछि हो, किन रोको?
म रोको होइन।
स्टोरीमा रोएको थियो।
म न दिदी रोको।
ए ए ए
म रोको होइन, म त हाँसेर आएको हुन्छ भनेर।
यो चम्चाले खानु मजा नआउँदैन चटपटे।
लोकल भाइ चाहियो। मेरो त अघि नै पिरो भयो गाइस, कस्तो मुखै वहीँ यहीँ पार्दै थियो बिहानको कागती ल्याएर।
अब हामी चाउमिन खाउँ।
चाउमिन खाऊँ अहिले केही नखाने गाइस, अब आज वर्कआउट पनि नगर्ने गाइस, मेरो खुट्टा यस्तो दुखिरहेको, यस्तो दुखिरहेको।
मोमो खाने? मोमो खाने? मोमो खाने?
मोमो खानु पर्ला बरु।
देखिस् मोमो चाहिँ जति रेडी।
मोमो नि राम्रो डाइट हो नि त, मासु हुन्छ, अब राम्रै ठाउँमा खाने हो नि त होइन, राम्रो मासु अनि त्यसपछि फल भेजिटेबलहरू।
तर चना चाहिँ यो राम्रो है।
हुन्छ।
तर अलिक खाइदिउँ गाइस, खाएको धेरै खानु मन लाग्यो। म क्यामेरा स्ट्यान्ड लिएर आउँछु। मैले स्पोन्सर गरिदिएको गाइस रज्जुलाई। यो चाहिँ Conditioner सन्डिसनर सबै यो चाहिँ कहाँबाट ल्याएको भने गाइस?
Thank you so much. अब नआउनु जान्छु।
यहीँ लेखाएको छ, हेर्दा एकचोटि त्यहाँ नै होइन, त्यहाँ होइन, ए हात्तीवन रिजोर्टबाट गाइस, त्यहाँबाट उठाएर ल्याएको थिएँ हामी गएको बेला।
देख्यो? वाउ,
यस्तै बेलाको लागि भने
खतरा। अलि अलि राम्रो भइरहेछ है साथीहरूमा।
राम्री राम्रो होइन, राम्रो आफै भने गाइस राम्रो हो त्यही हो।
राम्री किन राम्री किनभने अस्तिसम्म यस्तो थिएन नि त मेरो। अब अलिअलि एप्स त छ, एप्सको त चिन्ता छैन।
ऊ एप्स देखिरहेको छ।
यो भइसक्यो।
खायो ल।
रज्जुको क्लाइन्टहरूले हेरिरहेको छ होला है।
खै कहाँ कहाँबाट को कोले हेर्दो रहेछ क्या भ्लग, कहिले अचम्म लाग्छ मलाई। चिनेको मान्छेहरूको यसो कुरा घुमिफिरी कुराहरू आउँदाखेरि खुसी लाग्छ गाइस, खुसी लाग्छ।
मेरो मामा घरमा त कतिजना हेर्छ।
वाउ, मेरो घरमा नै हेर्नुहुन्छ, मेरो मम्मीले डाइलग हानेर हुन्छ, फिल्म लगाएपछि राम्रो लाउनुपर्छ नि त, के टिभीमा हेर्दाखेरि सबैतिर देखिरहेको हुन्छ, डाइलग हान्न हुन्छ कहिले।
के देखेर?
मैले बिहान मोइस्चराइजर लाउँछु नि त गाई, अन्त लगाएपछि राम्रो लगायो भनेर गाली गरिरहेको छु बिहानको, गाली गरेर त बनाएको थिएँ मोइस्चराइजर, सेतो बस्छ क्या त्यसको।
के चाहिँ?
रमाइलो जिन्दगी क्या से क्या हो गया भइरहेछ, तर राम्रै।
अब हामी एउटा क्युएनए भिडियो बनाउनु पर्ला। क्युएनए
के भने
होइन, पिरो होइन।
क्युएनए भिडियो बनाउनु के क्वेसन के एकअर्कालाई सोध्ने कि उहाँहरूले सोध्ने कि उहाँले सोध्ने? ल गाइस क्युएनए गर्ने रे हजुरहरूको के को
इन्स्टाग्राममा स्टोरी हाल त, अनि क्वेसन्स अबाउट क्वेसन्स फर अस कि एक्स क्वेसन के भनेर आउँछ नि त्यो।
आस्क मी क्वेसन। ल गाइस कमेन्टमा पनि क्वेसन गर्नुहोस्, अनि म इन्स्टाग्राममा आस्क मी क्वेसन भनेर हाल्छु। इन्स्टाग्रामको लिङ्क सायद युट्युबकै बायोमै हालेको छु मैले, नभए भने गाइस छवि माली नै हो, नाम सेम हो, जहाँ गए पनि जसो गए पनि,
म चाहिँ डिएम गर्दा पनि हुन्छ।
नत्र कमेन्ट गर्दा नि हुन्छ, कमेन्टबाट अनि यसलाई सोध्ने कि मलाई सोध्ने कि अब अरू कोही बटल दिन्छ, जस क्वेसनहरू के के छ तपाईँहरू राख्नुहोस्, हामी जवाफ दिनेछौँ छिटै कुनै भ्लगमा। तर यही भ्लगको क्वेसन मात्रै, यही भ्लगमा सोध्नु क्वेसन चाहिँ यही भ्लगमा सोध्नु,
तर तपाईँहरूलाई हाम्रो बारेमा के सोध्नु मन छ होइन, जस्तै कि
केही बुझ्नु मन छ।
अघि लाइभमा गफ गरेर जस्तै कति क्वेसनहरू चाहिँ मिस भयो होला, कमेन्टमा सोध्नुहोस् है, जे जे सोध्नु सोध्नुहोस्।
म कहाँ बस्छु, मेरो सम्पत्ति कति छ सोध्नु।
अनि भनौँ जस्तो लाग्छ भने भनौँ न। ए, यसको चाहिँ सोध्नुपर्छ, यसको त म नि क्युरियस।
सञ्चित दाइले अस्ति मलाई तिमीसँग त करोड करोड पैसा होला है स्वस्तिका अरे।
यो देखिरहनु भएको छ गाइस, यो देखिरहनु भएको छ। हामी बताइसक्यो यो अमिर चाहिँ साउने साउने त्यो जसले नि यहीसँग लोन लिन्छ। खाए ल गाइस, चटपट।
चटपटी खान्छस्?
स्ट्यान्ड चाहिँ किनै हो यो मान्छेले।
खाने गाइस, चटपटे खाऊँ।
आज चटपट, भोलि चटपट। खायो ल गाइस, खायो चटपट।
जमरा जस्तो देख्दो रहेछ गाइस, जमरा जमरा रे।
टिका हाइज्याक हान्दियो गाइस, हाइज्याक हान्दियो।
त धेरै त बिरामी हुन्छस् कि धेरै खानु हुँदैन कि दाइ। तर म चाँडै सँगसँगै मर्नुपर्छ दिन्न है।
खाइरहेको थिएँ मजाले, आयो हाइज्याक गरिदियो।
कति धेरै सस हाल्यो।
अँ।
हामी चाहिँ हेरेको हेऱ्यो अब, तर खान त खायो, मजाले खायो। धन्न अलिकति ढिलो आएछ गाइस, त्यसैले खान पायो। तँलाई कस्तो लाग्यो? खुसी लाग्यो अगाडि टन्न खाइसक्यो भएर?
अहिले त थोरै खान्छु कि। दाइ
दाइ प्लिज दिनुहोस् भन्।
दादा दिसेन एक चम्चा मात्रै।
गाइस सबैजना लाइभलाई एकचोटि लाइक गरिदिनुहोस् न।
नै।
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 अहिलेको लागि गाइज यति नै, धन्यवाद। अब गाइज रेगुलर खाजा मोमै हुन्छ जस्तो यहाँको मिठै छ होइन। आज चाहिँ रेस्टुरेन्टमा आएर खान लगाएको। ओइ ओइ, मेरो त खुट्टा दुखेर हालत खराब छ गाइज। हिजो लेग हानेको बेसी छ नि, अनि टक्क ज्ञानी भएर मगाइदिएर रहेछ होइन। कस्तो ज्ञानी भएको, के भएको तिमीलाई?
उसले पे गर्छ, उसले पे गर्छ।
हँ, म त मेरै मात्र पे गर्छु कहाँ, कस्तो इस हो र, म कम लोभी छु।
यहाँको मोमो लास्ट मिठो छ गाइस, बेस्ट
अँ गाइज, यहाँ भैँसीबारीतिर आउनुहुन्छ अनि भैँसीको मोमो खान चाहनुहुन्छ भने नेवा किचनमा टप।
बेस्ट।
प्राइस पनि एकदम रिजनेबल छ गाइज, 150मा एक प्लेट, 10वटै दिन्छ
150मा
150मा।
झन् अचार हो कि लास्ट मिठो यहाँको, बेस्ट अचार,
मिठो छ गाइज, मिठो छ। अनि 150मा अब यहाँ राम्रै हो नि, अनि मासु पनि राम्रै छ।
धेरै राम्रो हो नि।
अनि राम्रो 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 ठाउँमा खाने हो भने राम्रै डाइट हो यो भन्यो भने त।
किमा पनि
मासु प्याज होइन, अहिले सब्जीहरू हो, दाल र भात खाएर त्यो क्यालोरी धेरै हुन्छ, बरु यो खायो अलिअलि प्रोटिन नै हुन्छ। भन्दैमा फेरि मोमो खाएर ज्यान त्यो चाहिँ नलाग्नु। अब यसो बाहिर खानुपर्ने, यसो वातावरण मिलाएर खानुपर्ने अवस्था छ आफ्नो चाहिँ। त्यसैले आज नि मोमो गाइज खाएँ ल, खाएँ ल भनेर खाऊ त अलि राम्रो, अझै मजाले।
खाए ल, खाए ल।
ओ ज्ञानी छ, आज ज्ञानी भएको छ। म बिल तिर्छु भन्दा ल खाएँ ल गाइज। मुखो यत्रो यत्रो पैसा कमाउँछ होइन गाइज, त्यही पनि अझै मोमोको पैसा तिर्दो अरे। इन्डिपेन्डेन्ट वुमन भएको खोइ, त्यो त सक्सेसफुल भएर नि।
कहिलेकाहीँ डिपेन्डेन्ट पनि हुनुपर्छ नि त। मैले मगाइदिएको यहाँ आएर टाइम
अनि मैले मगाऊ भने, ए मैले मगाऊ भनेको थिएँ गाइज। त्यही अब तिमीले मगाएपछि तिमीले पैसा तिर्ने होला नि त, अनि कस्तो हो र?
हुन्छ नाइ।
हुन्छ हुँदैन, गाह्रो छ गाइज। म लोभी भएर नि होला डेटिङ नगएको सधैँ। अबि मोमो पनि हाल्दो त, किन ज्ञानी भयो है?
रेडी भयो।
सन्तोषी ज्ञानी भएछ गाइज आज।
म सधैँ ज्ञानी नै हो।
होइन नि, यसले कति कम्प्लेन गरेर हुन्छ मेरो बारेमा,
कसलाई
म यस्तो भयो उस्तो भयो, जेन्टलम्यान भएन, रेड फ्ल्याग रे। अघि लाइभमा भनेको थियो, के भनेको थियो? म रेड फ्ल्याग जस्तो लाग्छ त गाइज तपाईँहरूलाई?
रेड फ्ल्यागै हो,
रेड फ्ल्याग गरेको गाइज म। हजुरहरूलाई के लाग्छ? यस्तो ज्ञानी दिनदिनै मोमो खाएर खुसी भएर बस्ने मान्छे रेड फ्ल्याग जस्तो लाग्छ तपाईँलाई? खाएँ ल। म रेड फ्ल्याग भयो भने मेरो नाम के हुन्थ्यो थाहा छ?
रेडु हुन्थ्यो,
नाइ, के हुन्थ्यो गेस गर।
रेड चिल्ली के त?
छवि लाल।
ए अँ छबिला
छवि मात्र हो है गाइज, म छवि माली हो। त्यही म रेड फ्ल्याग होइन, मेरो नाममै छैन रेड।
क्लम्जी एस
मिठो गाइज, तर अहिले एन्टिलाइट भएर होला होइन।
धेरै पनि के है।
मोमो पनि ट्याक्क साइज पनि राम्रो छ। अब डेली यहीँ खाने हो गाइज मोमो। अनि अहिले गाइज अब यसो बर्ड फ्लू चलिरहेको छ, चिकन अभोइड नै गरिरहेको छु। मान्छेहरू टप्क्यो भन्ने पनि सुनेको थिएँ मैले।
धेरै भैँसेपाटीमा भैँसीको मोमो जिन्दाबाद।
के हो र चिकनमा के भइरह
खै बर्ड फ्लू एकदम लागिरहेको छ अरे।
हो र? यस्तो अब एउटा यो मोमो म खाम कि नखाम भयो के, खान नि मन लागिरहेको, खानु पनि मन लागेन।
खाऊ खाऊ, चित्त बुझ्ने गरी खाने,
कति पछि मैले फुल हुने गरेर खाएको कि पेट
चित्त बुझ्ने गरी एक्सर्साइज पनि गर्ने, ज्यान पनि बनाउने, बलियो नै हुने, चाहिने बेलामा मिलाउने पनि। अब तिम्रो सुटहरू छ त्यस्तो केही छ भने ऊ मोडलिङ पनि गर्छ है गाइज, मोडलिङ पनि होइन गर्थेँ,
गर्थेँ होइन, आफ्नै कन्टेन्ट चाहिँ बनाउँछु।
कन्टेन्ट चाहिँ बनाउँछ गाइज, राम्रै बनाउँछ। के एडिटिङ सेडिटिङ खतरा गर्छ। मेरो भ्लग नै एडिटिङ गर्नुपर्छ क्या।
मेकअप आर्टिस्ट हो गाइज म चाहिँ। फर्स्ट अफ अल चाहिँ I'm a makeup artist, अनि म चाहिँ मान्छेहरूलाई प्रिटी बनाउने काम गर्छु, कन्फिडेन्ट दिने काम गर्छु।
मनी त्यही गर्ने हो गाइज, तर फिजिकली
ऊ फिजिकली म नि फिजिकली त भएँ नि।
मेकअपले
लाइक तिम्रो त अब कस्तो कस्तो भयो, तिम्रो र मेरो त कम्पेयर नै, मेरो ब्युटी भयो, तिम्रो पनि ब्युटी नै हो, तर तिम्रो चाहिँ फिजिकली ब्युटी, मेरो पनि त फिजिकल ब्युटी।
अट्र्याक्सनवाला हो के भन्ने, यो त ऊ मात्र भएको, स्क्रिन अफ मात्र भएको
के भएको थियो? ए दुइटै अट्र्याक्सनवाला नै हो, बडी पनि अट्र्याक्सन हो, मेकअप पनि अट्र्याक्सन नै हो, तर सेम नै हो, ब्युटीमै काउन्ट हुन्छ।
हो।
अनि
Same same but different,
तर मान्छेहरूले चाहिँ मेकअप भन्ने बित्तिकै
no money no honey. महँगो छ गाइज।
मेकअप भन्ने बित्तिकै कस्तो अर्कै लिन्छ नि त, तर मेकअप भनेको चाहिँ कन्फिडेन्ट पनि हो। अनि लाउन मन छ भने लाउने हो, लाउन मन छैन भने नलाउने हो के। तर आफू कन्फिडेन्ट हुनु पऱ्यो मेकअप गरेर पनि, ल म उयो गर्छु भने। तर मेकअप भन्ने बित्तिकै मेरो चाहिँ के भन्छ त्यसलाई, म चाहिँ मेकअपलाई कसरी लिन्छु भने चाहिँ एउटा कन्फिडेन्ट अनि अझै ब्युटीलाई प्लस पोइन्ट गर्ने हो मेकअपले, त्यति मात्र हो, अरू त केही पनि होइन। मान्छेहरू सबजना अलरेडी ब्युटी हुन्छ, अनि ब्युटीलाई हल्का इन्हान्स मात्र गर्ने हो, त्यही नै हो।
सबैजना गाइज आफ्नै वेमा राम्रो हुन्छ होइन, तर तिमीलाई चाहिँ के भएको?
म त आफ्नै वेमा राम्री नै छु,
मजाक गरेको।
म त राम्री नै छु। I love myself,
That is very important guys, self love is very very important.
I love myself, I love myself. अब कहिलेकाहीँ
यदि हजुरले तपाईँ आफू राम्रो देख्दैन भनेर सोच्नुहुन्छ भने राम्रो देख्दैन, यदि राम्रो देख्छ भनेर सोच्नुहुन्छ भने टक्क एउटा ऐना चाहिँ राख्ने होइन आफूले देख्ने ठाउँमा, अनि म राम्रो छु भन्ने मेन्टालिटी राख्नुहुन्छ नि, अनि ऐनामा देख्दाखेरि केले नराम्रो बनाइरहेछ त भन्ने त्यो फिल्टर आउट गर्ने बानी हुन्छ। पोस्चर हो कि होइन, लुगाहरू हो कि कपाल हो कि, त्यो म राम्रो छु भन्ने माइन्डसेट पनि राख्नुपर्छ, अनि आफै राम्रो हुन थाल्छ।
त्यो पनि हो। अनि राम्रो आउटर पनि हुनुपर्छ, इनर पनि हुनुपर्छ होइन। अनि मेन भनेको चाहिँ इनर हो, इनर ब्युटीले आउटरमा छुट्टै निखार देखाउँछ होइन। अनि त्यही भएर चाहिँ लभ your self भन्छु म। अनि डु जे गर्न मन छ आफूलाई होइन, आफूलाई जेमा खुसी मिल्छ, अनि कसैको लागि आफ्नो फिलिङ्स अनि आफ्नो इमोसनलाई चाहिँ कम्प्रोमाइज नगर्ने, त्यसरी चाहिँ बिस्तारै मेन्टली disturb हुन्छ,
Thank you. Extra अचार गाइज
त्यही नै हो। खन्छु नि त
खान्छ भने मिठो, अब त्यही जे मन लाग्छ त्यो गर्ने हो क्या गाइज, मिठो हुने गरी यसरी यसरी बोनस पनि आउँछ।
खाना यार म।
अनि त्यसपछि कस्तो नमगाउनु त अचार चाहिँ, मलाई त अचार टक्क अथवा झोलमा अचार नि खतरा मिठो छ।
अचार त लास्टै मिठो छ, अचार त बेस्ट,
यो अचार मोमो र अचार दुइटै मिठो भने मिठो हुँदैन क्या गाइज, अचार नै चाहिन्छ कि, सुनमा सुगन्ध भने जस्तै हो मिठो।
अचारले गर्दा अझै मिठो।
अहिलेको बेस्ट पार्ट चाहिँ यो भएको छ मेरो लागि। अब खाँदै मोमो हो यो
यहाँको लास्टै मिठो के। म नि यस्तो होइन, झन् खाना घरबाट मैले त्यो टिफिनमा हालेर लिएर आएको थिएँ, बिर्सेँ कि त्यो ब्यागमा हाल्नलाई, अनि यस्तो भोक लागिसकेको थियो नि, यहाँको मोमो त वाइल्ड मिठो छ नि त। अनि त्यसपछि अनि कन्ट्रोलै गर्न सकिनँ, अनि छविलाई खाने भनेको त अँ हुन्छ, ऊ त जे पनि ओके हो नि त, फेरि खन्चुवा हो के।
खाएर
अनि ल ल भनेर खाइदिएको नि, अहिले चाहिँ हल्का नखानु पर्ने थियो कि जस्तो चाहिँ भइरहेछ।
त्यस्तो गिल्टी मान्नु हुँदैन गाइज,
त्यस्तो गिल्ट त होइन, तर अलिकति नराम्रो भन्नु खोजेको होइन, तर म फुल उयो अलिकति दुब्लाउने त्यसमा प्रोसेसमा छु नि त, अनि त्यही भएर चाहिँ अलिकति त्यत्रो मिहिनेत गरेर आयो, अनि फेरि मोमो खाँदा चाहिँ
केही नराम्रो होइन, ठिकै। बेलुका कन्ट्रोल गरेर बेलुका प्रोटिन मात्र खाऊ, त्यसरी पनि ब्यालेन्स गर्न सकिन्छ गाइज। नखाने तरिका होइन, खाएर गर्नुपर्छ गाइज।
खानु चाहिँ पर्छ। मैले नखाऊ भनेको होइन, तर मेरो आफ्नो उयसको गरेको,
खाँदै खाएन भने दुब्लाउन गाह्रो हुन्छ।
मलाई थाहा छ नि त मेरो बडीले कसरी वर्क गर्छ भनेर, त्यही भएर चाहिँ हो कि।
खानै छोडेर बस्यो भने बडी सर्भाइभल मोडमा जान्छ, यो मान्छे मर्दैछ भनेर। त्यसले सकेसम्म इनर्जी लाइक युज, सकेसम्म कम इनर्जी युज गर्न खोज्छ भन्नाले त्यो भने फ्युल, फ्याट्सहरू, कार्बोहाइड्रेट्सहरू कम युज गर्न खोज्छ। अनि त्यसपछि खाने बेला त्यो चाहिँ अझै झन् जिउमा अझै धेरै लाग्छ, धेरै स्टोर गर्न थाल्छ। फ्याट लसमा एकदम एकदम के भन्ने मिस्टेक गर्ने पोइन्ट त्यो पनि हो, खाँदै नखाएर घटाउनु खोज्नु नै हुँदैन, मिलाएर खाने हो।
प्रोटिन इन्टेक बढाउने, कार्ब्सहरू अलिकति खाने, ठिकै खाने, कार्ब्स र फ्याट पनि ठिकै खाने, कम गर्ने पऱ्यो क्यालोरिजहरू, अलिक 300-400 डेफिसिटमा बस्ने। अस्ति नै अलिअलि ज्ञान मैले क्यालोरिजहरू बारे पेलाएको त्यसो गरेँ गाइस। त्यो च्याट जिपिटीवाला ट्रिक पनि युज गरी हेर्ने। भन्न त भन्छु तर म मजाले खान्छु, एक्सर्साइज नै गर्छु। अब मेरो बिहानै आज दिनभरिमा भन्ने हो भने 4 घन्टा 5 घन्टा जति कार्डियो जस्तै भइसक्यो ट्रेनिङ गराउँदा गराउँदा 4वटा क्लास लिँदाखेरि। त्यसैले यो खाएको केही नै होइन।
ल ल, मोमो खाऊ, मोमो खाऊ, मोमो खाऊ, तिमी मोमो खाऊ।
खाएँ ल लास्ट।
अँ, मलाई त पुग्यो, त्यही भएर एकछिन रोकिएको। अनि म चाहिँ एकदमै फास्ट खाने मान्छे हो कि, मलाई एकदमै याद गर्छु तिमीले, म एकदमै छिटो खाने मान्छे हो कि। अनि त्यसपछि अनि म त्यो कन्ट्रोलै गर्न नसक्ने, अगाडि फुड आउनु बित्तिकै गम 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 खाने होइन। अनि आजकल चाहिँ म के गर्छु भने त्यो खानेकुरा खाइसकेर अनि अब चाहिँ मेरो मलाई पुग्यो भनेर मेरो टेक्निक है त्यो चाहिँ, पुग्यो भन्ने बित्तिकै म स्टप गर्छु कि एकछिनसम्म खान मन लाग्यो भने एकछिन 5 मिनट जति, 2, 3, 4, 5 मिनट जति अनि स्टप गर्छु। अनि त्यसपछि एकछिन आनन्दले बस्छु, अनि पेटै भरेर आउँछ, त्यसपछि खान मन लाग्दैन कि। मेरो चाहिँ त्यो ट्रिक हो।
नाइस। के हुन्छ भने गाइस, खाएको छ भनेर त्यो सिग्नल पुग्नलाई नि दिमागमा एकछिन टाइम चाहिँ लाग्छ।
त्यसरी टाइम लाग्छ, अनि त्यही भएर चाहिँ होल्ड गर्छु म। अनि तपाईँहरूलाई पनि एकदमै ओभर खाने बानी छ भने चाहिँ स्टप,
बिस्तारै खानु सक्यो, मतलब बिस्तारै स्वाद लिएर आनन्दले खानु।
बिस्तारै खाने होइन कि, तर कसै कसैको बानी त छिटो खाने हुन्छ नि त, मेरो पनि क्या छिटो खाने बानी छ कि। अनि एकछिन एकछिन यो चाहिँ मैले आफूले फाइन्ड आउट गरेको मेरो लागि ट्रिक, स्टप गर्ने अनि त्यसपछि धेरै होइन, 2, 3, 4 मिनट्स भरे जस्तो हुन्छ नि तपाईँलाई, ए ओके मेरो पेट भऱ्यो भनेर, अनि तपाईँ आफै नै ठिक्कमा पुग्नुहुन्छ कि।
त्यस्तो पनि पर्खिनु पऱ्यो, त्यो पनि ठिक हो, एकदम ठिक हो सुगर। पेट भरे जस्तो हुन्छ खाना, पेटमा गएपछि नि एकछिन टाइम लाग्छ गाइस सिग्नल दिमागमा।
नत्र म त पहिला त भोक लाग्ने बित्तिकै यति खान्थेँ कि मलाई सास फेर्न गाह्रो हुन्थ्यो कि, आधी घन्टासम्म अटस मटस भएर कि त्यस्तो हुन्छ। अनि त्यही भएर चाहिँ त्यो एउटा ट्रिक हो, अनि तपाईँहरू पनि युज गर्न सक्नुहुन्छ त्यो ट्रिक चाहिँ। त्यो चाहिँ
एकदम नाइस ट्रिक, एकदम nice trick, valid, I likes.
मैले फाइन्ड आउट गरेको फेरि आफैले।
धन्यवाद। तिर बिलतिर मैले टेन्सन नलिनु, त्यस्तो लोभी नै छैन म, तर लोभी चाहिँ लोभी छु, तर त्यस्तो साह्रै
मैले पनि त तिर्छु नि, तिम्रो मात्र त खान्न नि म, मैले पनि तिर्छु गाइज बिल।
अहिले त धेरै भइसक्यो ल,
म तिमीसँग आजै हो कति पछि बसेर खाएको, नत्र म नि बिल तिर्छु है गाइज।
त्यो पनि हो।
म त्यो उसकै खानुपर्छ भन्ने चाहिँ छैन।
पहिला छैन छैन, त्यस्तो साह्रो छैन, मेरो पुरानो सुगर मम्मी हो।
This is too much, this is too much.
मजाक गरेको गाइस, मजाक गरेको। पहिला जस ऊ एक्लै हुन्थ्यो खाँदाखेरि मलाई पनि बोलाउँथ्यो, म त अब खाने मान्छे गएर गम गम खाइदिन्थेँ, ऊ यति खाने हो, बाँकी सब मेरो हुन्थ्यो गाइस।
अनि त्यसलाई मैले पनि पे गर्थेँ, उसले पनि पे गर्थ्यो, सो हामी चाहिँ 50-50 हो। उसले लोभ गऱ्यो भने म तिर भन्छु के, तिर भन्छु, तर लोभी छैन त्यस्तो। त्यस्तो ऊ चाहिँ कस्तो खालको छ, छ पनि छैन पनि।
लोभी छ पनि छैन पनि।
अनि उसलाई राम्रो लाग्ने मान्छेको लागि लोभी छैन ऊ, उसलाई नराम्रो लाग्ने
I am selectively nice guys. म नराम्रो भएको सायद खासै म नराम्रो त कोहीसँग नि हुँदैन।
नराम्रो त होइन, तर उसको इच्छा अनुसार मुड अनुसार हुन्छ।
बुली चाहिँ कसलाई गर्ने नगर्ने त्यो चाहिँ सेलेक्टिभ हुन्छ।
बुली गर्नु त राम्रो कुरा होइन ट्रेनर भएर।
तर होइन, मान्छेहरू नि बुली गर्छु गर्न चाहिँ, जस्तै मोटीलाई जिस्किएको जिस्किएको भनौँ न,
त्यस्तो बुली त त्यस्तो बुली भन्न मिल्दैन, it's like जिस्केको, it's not bully. बुली भन्ने बित्तिकै अलिकति
एकदमै अति त्यस्तो साह्रो होइन, बिल्ला हान्ने एक्सेट्रा
बुली होइन, बुली होइन। कहिलेकाहीँ त्यो जिस्किने साथीभाइसँग it's different thing, but then bully is like अलिकति अति नै नि त, बुली चाहिँ होइन।
अति नै। तर कोसँग जिस्किने कोसँग नजिस्किने त्यो चाहिँ सेलेक्टिभ पनि हुनुपर्छ गाइज। कोही कोही एकदम रियाक्टिभ हुन्छ होइन, उसँग म जिस्किँदैन।
ऊ अहिले हुँदैछ, पहिला थिएन, अहिले सिक्दैछ उसले को कोसँग जिस्किने कोसँग नजिस्किने भनेर।
के चाहिँ पहिला त म धेरै जिस्किन्थेँ नि गाइज, जससँग नि जिस्किने जससँग नि हाउ गर्ने खालको।
बच्चै थियो नि त, बच्चै त हो,
एकदम
ज्यानमा ठुलो बच्चा।
एन्टी बोल्दै हुनुहुन्छ हाम्रो यहाँ, ज्ञान दिँदै हुनुहुन्छ। के छ आन्टी हजुरको हालखबर?
ठिक छ, ठिक छ छोरा बाबु, धन्यवाद, धन्यवाद बाबु।
अबि एन्टीबाट म पनि पुग्दैन के हो,
आन्टी भनेपछि बाबु त भन्नु पऱ्यो नि। मोमो किनिदिनु भएकोमा, खान त म आफैले खाएको हो। अनि एकदमै म के भन्छु त्यसलाई, थ्याङ्कफुल छु तपाईँले मलाई मोमो खुवाइदिनु भएकोमा बाबु, धन्यवाद।
खाना तिमीले आफैले खाएको हो?
सरी, मोमो किनिदिनु भएकोमा कृपया धेरै धेरै
किन नि होइन, किन नि तिमीले किन, मैले पैसा दिँदा मात्र।
धन्यवाद,
धन्यवाद धन्यवाद।
धन्यवाद, धन्यवाद, स्वागतम।
ल गाइज यहाँ हेर्नु न, म यहाँ टक्क यसो यसो मजाले बसेको मात्र होइन, ढकाले ढकाले चाहिँ किनभने
त्यसै तातो ज्वरो आउला जस्तो फिल भइरहेको अनि यसमा बसेर झन् ज्वरो आयो जस्तो फिल हुन्छ त।
मेरो मबाट तातो राप आउँछ एकदमै धेरै, म धेरै हट छु guys, too hot to handle.
रागै आउँछ भने।
गाह्रै छ गाइज, भर्खर अब 26 मिनट एडिट भयो भ्लग, 1 घन्टा अझै 1 घन्टा 30 मिनट अझै बाँकी छ। अब फेरि अनि क्लास लिन जानुपर्ने पनि छ, अनि त्यसपछि पनि एउटा अझै क्लास हुन्छ होला, त्यो चाहिँ भन्न सकिँदैन। त्यस्तै छ गाइज जिन्दगी।
त्यसैले भ्लग यो बेला ठ्याक्क आउँछ भनेर भन्न चाहिँ अलिकति मलाई गाह्रै छ। यस्तो बुझिदिनु होला, कहिलेकाहीँ ढिलो भए पर्खिदिनु होला। माफी चाहन्छु हजुरहरूलाई कुराएको, माफी चाहन्छु यदि हजुरहरूलाई धेरै कुराएँ भने। धन्यवाद।
6 बजे भने
तैँले नि अन्डा पार्न थालिस्?
पारिदिएको आज।
ल गाइज, अब बर्ड फ्लूको टेन्सन हरायो। यसले पारे अन्डा त खाँदा केही हुँदैन होला।
मलाई बर्ड फ्लू लाग्छ भने क्या चाउ।
यसले गाइज अन्डाको भाउ बढाउने यस्तै मान्छेहरूले हो।
मसँगै बर्ड फ्लू छ भने क्यार्ने हो। अनि मैले पारेको अन्डा खाएर भयो भएन नि होइन?
खाँदैन खाँदैन। त्यसले पारेको अन्डा होइन, त्यो अलि उनै छ, खैरो छ।
म त गु पार्छु।
हेर्नुहोस् यहाँ गाइस, जिममा दुईजना व्यक्तिहरू काम नपाएर झगडा खेलिरहेको छन्। यो त्यस्तो दुश्मनीवाला झगडा केही नै होइन, रमाइलोवाला हो। कोकेला कोकेला। Do you give up? Do you give up? No, he does not give up. Do you give up? No give up? Never भन्देऊ त।
He's going to sleep.
होइन, उल्टो समातिरहेको छ तिमीले, त्यो स्लिप त हुँदैन। तर मैले सिकाइदिएछ गाइस।
ल गाइस, आज चाहिँ म सेतो सेतो लुगा लगाएर वर्कआउट गर्न आएको छु। नयाँ त होइन, मामुको दराजबाट चोर्यायो। ओ भ्लगर, ओ उहाँलाई त काउदी पनि लाग्दैन।
I'm immune to weakness. I'm allergic to failures.
कस्तो मान्छे होला। म त गर्दिनँ, मसँग
You're not allergic. You're not allergic to failures. You're allergic to
players.
No. What players? What players? Just जे पनि कस्तो players? What do you mean? म जस्तो सोझो मान्छेले जे पायो त्यो एक्युजेसन लाउँछ गाइस।
अडियन्सले बुझिहाल्छ हजुरले जति नबुझ्ने नाटक गरे पनि।
कोही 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 रेड फ्ल्याग भन्छ है। समाउन।
ए टिस्यु पेपर पो लिन गएको आम्मामामा।
जे पायो अघि नै एउटा रेड फ्ल्याग रेड फ्ल्याग गर्छ गाइस। मेरो रेड फ्ल्याग भयो भने मेरो नाम के हुन्थ्यो थाहा छ?
बोका।
होइन।
के हुन्थ्यो?
के हुन्थ्यो गेस?
गाइज, मे 9मा इन्टरनेसनल बेली डान्स डे हो, वर्ल्ड बेली डान्स डे।
के तिम्रो प्रोग्राम छ?
छ नि।
हो, ऊ नाच्न लगाइरहेको छ कहाँ नाच्न?
होइन, नाच्न आँट होइन, मेरो मे 9मा हफ्ला छ।
के हो त्यो?
हफ्ला भनेको belly dancers, every dancer coming together अनि celebrating the day with dancing in their own styles, potluck, and then आलालाला पनि गर्छ हामी त्यो डे। हिलिङ गर्छ, चुप, हिलिङ गर्छ, जार रिचुअल गर्छ। जार रिचुअल भनेको इभिल I हटाउने एउटा डान्सको रिचुअल हो। ए गएँ म। बिग्रियो क्यामेरा, बिग्रियो।
होइन, चार्ज सिधै यसको।
मलाई नि आउँछ जी छन्त मतिना भन्न, तर त्यो भने के हो चाहिँ थाहा छैन। के हो त्यो भने? मेरो नाम के हो? के हो त्यो भने? What's my name?
आप समझ रहे हो? आप समझ रहे हो?
त्यो भनेको what is your
आप समझ रहे हो? ये लड़की नाटक कर रहे, कैमरा ऑन था, ये भूल गई। आप समझ रहे हो?
के?
म रेड फ्ल्याग भए मेरो नाम के हुन्छ थाहा छ?
के हुन्थ्यो?
के हुन्छ जेम्स, गेस गर त। होइन, नेक्स्ट लेभलको कडा एन्सर आयो। रेड फ्ल्याग भए भए नेम होइन, म चाहिँ रेड फ्ल्याग भए मेरो नाम के हुन्थ्यो भने कि म रेड फ्ल्याग भए भए मेरो नाम के हुन्थ्यो?
रेड फ्ल्याग हुन्थ्यो।
होइन।
के हुन्थ्यो त? पास।
सोचेका ट्राई गर्ने नो? छविलाल।
ओ लेम के छ।
फेरि छविलाल पनि मैले राखेँ हो कि।
रोहित दाइले छविलाल भनेर बच्चा बेला।
मैले
मेरो दाइले बोलाउँछ, मेरो दाइले बच्चादेखि छविलाल भन्छ।
मैले आज टिकटक बनाउनु ट्राई गरेको, मलाई बनाउन आएन। मलाई कृपया हेल्प गरिदिनुहोस् होला टिकटक बनाउनुलाई।
के के भन्यो यसले गाइज? यसले भनेको कुरा नसुन्नु होला गाइज। बिजनेस आयो गाइज, अब फेरि अनि क्लास पनि आयो गाइज। म क्लास सिधै भएर आनन्द भ्लग गरेर बसेको थिएँ, सामान पनि आयो, अनि फेरि क्लास पनि आयो। अनि त्यसपछि आज भ्लग त्यही त गाइज, आउँदा आउँछ म 10:30 बजे भयो नि हाल्न चाहिँ हाल्छु होइन। भ्लग एडिट हुँदैछ।
यो तैँले एकछिन उसो भन्यो होला नि स्टोरीमा।
अब जे भयो नि गाइज, म प्रयास जारी छ, क्लास पनि जारी छ, अब बिजनेस पनि जारी छ। अब के के नै हेरेर भएर के नै भनेको। आज first time in forever guys, आज रातिको 8 बजेर 53 मिनटमा भ्लग डाउनलोडिङ हुँदैछ।
उनी त उतै उतै ठ्याक्क उता डाउनलोड गरेर म हतार हतार हतारबाट जिमबाट निस्किहालेँ, किनभने उता अपलोड गर्न थाल्यो भने चाहिँ फेरि वाइफाई चेन्ज भयो भने छुट्टै ज्याउ हुन्छ। त्यसैले डाउनलोडमा राखेर कुदाएर घर आएर अनि फेरि चार्ज पनि सिद्धिरहेको थियो गाइस। तनावै तनाव। आज के भयो भयो, कसरी कसरी व्यस्त भयो। लास्टमा गएर क्लास सिद्धियो। अब आनन्दले गर्छु भनेको ठ्याक्क क्लास एउटा भयो, अझै ठ्याक्क म्याम आउनुभयो अनि एउटा क्लास हुनुजेल अब उहाँ चाहिँ अलिक चिल नै हुनुहुन्थ्यो। बिच बिचमा ट्याक्क टुक्क एडिट गर्दै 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 उहाँले रेस्ट गर्नुजेल गरेर बल्ल तल्ल भ्याएर डाउनलोडमा राख्न साथ प्याक प्याक गरेर फाँडी भागेर आएर यसो चार्जमा राखेर यसो कुलिनी गरेर हुँदैछ गाइज, हुँदैछ। यस्तै हो जिन्दगी, कहिले के हुन्छ कहिले के हुन्छ भन्नै सकिँदैन। आज छवटै क्लास भयो, छवटा हुन्छ होला भनेको पाँचवटा मात्रै हुन्छ जस्तो भइसकेको थियो। एउटा क्लास क्यान्सल भएको हो, अनि त्यसपछि एउटा थपिहाल्यो। यति हतार गरेर घर फर्केँ गाइज। मैले टक्क हाम्रो सामान पनि बिर्सेँ, अब यो देखाउनु त गाह्रै पर्छ होला तर्कोले गरेर। टक्क रजुलाई भनेको त्यहीँ सोफाको सोफामै रहेछ, म हतार हतार निस्केको अनि यसो भित्र राख्दै चाहिँ भनिदिएको छु। गाह्रै छ गाइज, गाह्रै छ, सामान नै त्यत्तिकै बाहिरै छोडेर आएको रहेछ। आज के भयो कसो भयो, फास्ट एन्ड फ्युरियस अपलोड होस् भनेर गाइज अपलोडिङ गर्न यहाँ टक्क राउटरतिर ल्याएर राख्दैछु, हेरौँ के कति फास्ट हुन्छ। अनि गाइज अन्डा चाहिँ पाक्दैछ, मेरो आँखा पनि खतरा थाक्दैछ। स्ट्रगलिङ विथ सक्सेस भनौँ न, कामै काम नगरेर अर्को कामै भ्याएन। आज फेरि लाइभ पनि गयो होइन, अनि त्यसले पनि आधी घन्टा जति खायो। त्यही बेला एडिट गरेँ भए अब आधी घन्टाभन्दा नि अलिक धेरै नै छिटो हुन्थ्यो होला। अघि नै अब क्लास हुनुभन्दा अगाडि एडिट गरेर भ्याएको भए चाहिँ डाउनलोड हुन्थ्यो, अपलोड गर्न भ्याइन्थ्यो। तर हुन्छ गाइस, जिन्दगीमा यस्तो भयो मस्त भने भइरहन्छ। अहिले अन्डा पाक्दैछ, अब खाना खान बाँकी छ, भ्लग पनि डाउनलोड हुँदैछ। आज फर्स्ट टाइम गाइस 10 बजे पछि नै हुन्छ, पक्कै पनि 10 त बजिसक्छ। 10 बजेपछि भ्लग अपलोड पनि हुने दिन आयो। आज चाहिँ गाइस खाना हल्का डिफ्रेन्ट छ गाइस। आज दाल रहन्छ, आज माछा रहेछ गाइस, माछाको करी, तरकारी, दाल। यस्तो केसमा चाहिँ म पहिला माछा चाहिँ मजाले खान्छु। अब त्यो भित्र हड्डी हड्डीहरू हुन्छ, अनि त्यो खाइरहेको बेला बिच चक्क आयो भने चाहिँ मलाई एकदम एपेटाइट नै हराउँछ मेरो। त्यस्तो नहोस् भने बरु केलाएर खाने नै त्यो दिमागमा राखेर केलाउँदै खाने। अनि माछा भ्याएपछि बल्ल अनि अब दाल छैन, आलु तरकारी स्म्यास गरेर बनाएको होला, अन्डा अनि भात, अनि यही ग्रेभीसँग खाने। पछि चाहिँ पहिला माछा पहिला खाएँ ल। हड्डी ठुल्ठुलो वालै जस्तो, सानो सानो भयो भने झन् दिक्क लाग्छ मलाई। लुगाले पनि मजाले खाइरहेछ। अब पालो ग्रेभी भात अन्डा र आलुको गाइस, खाएँ ल। आजको लागि भ्लग यति नै गाइस। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do like, comment, share and subscribe. हामी भेटौँला भोलिको भ्लगमा। Good night.
Thank you, thank you, thank you, thank you. Sha la la la.